नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेको छु। र यो डाटा राख्नुभन्दा अगाडि म तपाईँहरू सबैजनालाई फेरि एउटा कुरा याद गराउन चाहन्छु हेल्थ डिपार्टमेन्ट तर्फबाट, जुन चाहिँ तपाईँको हाम्रो नानीहरूलाई जुन चाहिँ कोभ्याक्सिन छ त्यसलाई लिएर छ। र अहिले हाम्रोमा जस्तो 77%, 77% त फर्स्ट डोज कम्प्लिट भएको छ नानीहरू। सो उहाँहरूले एक महिनाको पिरियडमा यति लगाएको छ, किन 3 तारिक जनवरीमा सुरु भएको थियो र फेरि सेकेन्ड डोजको पालि तपाईँको 28 दिन काटेपछि लाउनु पर्ने त्यो पालो आइसकेको छ। र अहिले हाम्रोमा त्यति राम्रो नानीहरू तपाईँहरू भ्याक्सिन लाउनु आउनु भएको छैन। त्यसले गर्दाखेरि तपाईँहरू नानीहरू जुन चाहिँ छ अस्ति कोभ्याक्सिन लाउनु भएको 3 तारिक, 4 तारिक, 5 तारिक, 6 तारिक गरेर आफ्नो डेट हेर्नुहोस्, एकखेप cowin.gov.in मा गएर र आफ्नो प्यारेन्ट्स गार्जियन्सहरूले पनि हेर्नुहोस्। र त्यो भइसकेपछि तपाईँहरू आउनु सक्नुहुन्छ आफ्टर 28 डेज। तर पोजिटिभ भएको थियो अस्ति बिचमा फर्स्ट डोज भ्याक्सिन लगाइसकेर त्यो बिचमा पोजिटिभ भएको थियो भने चाहिँ तपाईँको रिकभरी भइसकेको 3 महिनापछि मात्रै भ्याक्सिन लाग्नुपर्ने हुन्छ। र यो रिकभरी भएर 3 महिनापछि मात्रै भ्याक्सिन राख्नु भन्ने चाहिँ तपाईँको यो नानीहरूको लागि मात्रै स्पेसिफिक होइन, यो ठुलोहरू जो कोभिसिल्ड लाउनु भएको तपाईँहरूको लागि पनि हो। सो यो प्रकारले तपाईँले हेर्नुहोस्, आफ्नो डेट चेक गरेर आउनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। र अब अघि बढ्दै तपाईँहरूमा total number of test done आज कति भएछ हाम्रोमा हेरौँ। आजसम्म डे 1को हेऱ्यो भने डे 1देखिको आजसम्म हेर्दा 3,13,819 जनाले टेस्ट गर्नुभएको छ र यसमध्ये 38,525 जना कन्फर्म केसेस छ, 36,724 जना रिकभरी पनि भएको छन्, 433 जनाको डेथ भएको छ, 713 जना आउट माइग्रेटेड छ भने अहिले सिक्किममा 655 जना हाम्रोमा एक्टिभ केसेस हामीले पाउँछौँ। पोजिटिभ केसेसहरू घरमा बसिरहनु भएको छ, हस्पिटलमा रहनु भएको छ। अनि एसटिएनएमको आइसियुमा 7 जना अनि सिआरएचको आइसियुमा 12 जना भर्ती हुनुहुन्छ र एसटिएनएमबाट आज 6 जना डिस्चार्ज भयो, सिआरएचबाट 5 जना डिस्चार्ज भयो, मङ्गनबाट 1 जना डिस्चार्ज भयो, नाम्चीबाट 3 जना डिस्चार्ज भयो। अब यसरी उहाँहरू डिस्चार्ज हुँदाखेरि अब कतिजना पेसेन्ट लोड रहेछ भनेर भन्नुपर्दा एसटिएनएममा 46 जना हुनुहुँदो रहेछ, सिआरएचमा 19 जना, सिधै नाम्चीमा 7 जना अनि गेजिङमा 6 जना। उहाँहरू अहिले ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। अनि पाल्जोर हाम्रो कोभिड केयर सेन्टर बनाएको छ, त्यहाँनिर 2 जना भर्ती हुनुहुन्छ। र होम आइसोलेसनको कुरा गर्नुपर्ने साउथ डिस्ट्रिक्टबाट 8 जना डिस्चार्ज भयो, नर्थबाट 3 जना डिस्चार्ज भयो, वेस्टबाट 7 जना, रुरल इस्टबाट 23 जना अनि अर्बन इस्टबाट 48 जना डिस्चार्ज भएको छ। यसो गर्दा अब पेसेन्ट लोड हाम्रो डिस्ट्रिक्ट वाइज हेऱ्यो भने साउथमा 31 जना होम आइसोलेसन हुनुहुन्छ, नर्थको 17 जना, वेस्टमा 78 जना होम आइसोलेसन हुनुहुन्छ, रुरल इस्टमा 137 जना हुनुहुन्छ भने अर्बन इस्टमा 312 जना होम आइसोलेसन बसिरहनु भएको छ र आफ्नो त्यहाँ टाइम काटेर बसिरहनु भएको छ। अनि त्यति बेला चाहिँ तपाईँहरूले आफ्नो हेल्दी डाइट खानुपर्ने हुन्छ र जुन चाहिँ दबाई प्रिस्क्राइब गरेको छ त्यो खानुपर्ने हुन्छ र तपाईँले एक्सर्साइजहरू पनि गर्नुपर्ने हुन्छ। र हिजो मात्र हाम्रोमा 1194 जनाले टेस्ट गरेको थियो र यसमा 147 जनाले आरटिपिसिआर गर्दा 22 जना पोजिटिभ आयो, 5 जना ट्रुनेटको 3 जना पोजिटिभ आयो, 1042 जनाले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 85 जना पोजिटिभ आयो। यसो गर्दा 110 जना नयाँ केसेस देख्दैछ। 110 जनामा इस्टबाट 43 जना हो, वेस्टबाट 55 जना हो, साउथबाट 11 जना हो भने नर्थबाट 1 जना पोजिटिभ आउनु भएको छ। अनि न्यू रिकभरिज 99 जना छ। त्यसले गर्दा 97.1% रिकभरी रेट छ भने 9.2% हाम्रोमा पोजिटिभ रेट हामीले पाउँदैछौँ। र यी 110वटा केसेस कहाँ कहाँबाट पोजिटिभ आएको छ तपाईँको अगाडि म राख्न चाहन्छु। र म हाम्रोमा आज एकजना ट्र्याक भएको छैन, उहाँको नाम अगाडि राख्न चाहन्छु। 24 वर्षको पुरुष हुनुहुन्छ, पाक्योङ निवासी, 0755 एन्डिङमा नम्बर छ। त उहाँको फोन लाग्नु सकेको छैन के कारणले, सो उहाँलाई सोद्धा पनि हाम्रो त्यहाँ खोज्दा पनि पाएन भन्दैछ उहाँलाई। र 24 वर्षको पुरुष, पाक्योङ निवासी हेम कुमार छेत्री। So Mister Hem Kumar Chhetri, 24 years old male from Pakyong, Pakyong address मात्रै दिनुभएको छ उहाँले। सो तपाईँको फोन लाग्न सकेको छैन, तपाईँले कृपया गरेर हाम्रो त्यहाँ 102 108मा भन्न सक्नुहुन्छ या तपाईँको नजिकैको जो आशा हुनुहुन्छ गाउँका उहाँलाई एकचोटि खबर गरिदिनुहोस् तपाईँले। र अब अघि बढ्दा म डिटेलमा तपाईँको राख्न चाहन्छु। एसटिएनएमको आरटिपिसिआर पहिला पोजिटिभ आएको कुरा गर्दै सेन्ट्रल पाण्डम चुरी बस्तीबाट एकजना, गेजिङ आठमाइलबाट एकजना, बिलो टिभी टावर चानबारीबाट एकजना, आरिथाङ नियर गुम्पाबाट एकजना, पाक्योङबाट एकजना, मेट्रो पोइन्ट तादोङबाट एकजना, याङयाङ साउथ सिक्किमबाट एकजना, development area near Pushpa garage एकजना, बाही स्कुल रोड तादोङबाट 2 जना, पिपलेबाट एकजना, दामताङबाट एकजना, forest colony near high court म्युजियमबाट 3 जना, सोमबारेबाट एउटा, पाचे इस्टबाट एकजना पोजिटिभ। इस्ट रुरलको अन्डरमा डिक्लिङ मान्छेबाट एकजना, सिआरएसको अन्डरमा पोजिटिभ आएको हेर्नुपर्दा 5 माइल तादोङबाट एक्चुअली पोजिटिभ आउनु भएको थियो, तर उहाँलाई फोन गर्दाखेरि अहिले उहाँ लिङ्गी साउथ सिक्किममा हुनुहुँदो रहेछ र त्यहाँको अथोरिटीलाई पनि उहाँलाई फोन गरिसकेको छ। 32 नम्बर निमतारबाट एकजना, रिनकबाट एकजना, लिङदिङ तादोङ नियर ट्याक्सी स्ट्यान्डबाट एकजना। सिआरएसको अन्डरमा सिबी नेटमा पोजिटिभ आएको, टु नेटमा पोजिटिभ आएको हेर्दा रम्फू इस्ट सिक्किमबाट एकजना, नान्डोक रानीपुरबाट एकजना, 5 माइल तादोङ लद्दाखी नियर लद्दाखी बिल्डिङबाट एकजना। सो ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नु पर्दाखेरि मणिपाल पिजी हस्टेलबाट एकजना पोजिटिभ अनि चानबारीबाट एकजना, वेस्टको अन्डरमा कलुक तादोङबाट एकजना, हिगाउँबाट एकजना, सुन्तालेबाट एकजना, देन्तामबाट 6 जना, सोरेङबाट 6 जना, गेरेथाङबाट 2 जना, टासिदिङबाट 2 जना, 7 जना चाहिँ हाम्रो पुसब्याक केस जो बाहिरबाट भित्र आउनु भएको थियो, फेरि उहाँहरू वापस पोजिटिभ आएको थियो, वापस जानुभयो वेस्ट डिस्ट्रिक्टको, त्यहाँबाट चेकमा पोजिटिभ आएको थियो चेकपोस्टमा। नाम्चीबाट 4 जना, बिकमतबाट एकजना, नियर मल्ली आर्सिङ स्कुल एकजना, गेजिङबाट 5 जना, दरबबाट एकजना, खेचेपेरीबाट एकजना पोजिटिभ आउनु भएको छ।
कबीरथाङ नियर सिका कम्पनी एकजना, नियर एमपिसिएस याङथाङबाट एकजना, सल्लेबाट एकजना, नियर सिङपेङ आइसिडिएस एकजना, लामडानबाट एकजना, नियर डिस्पेन्सरी लोवर सपुङबाट एकजना, यो चिङ्गीथाङबाट दुईजना, राधु नियर गभर्मेन्ट स्कुलबाट दुईजना, नियर आइसिडिएस ही खाङबारीबाट तीनजना टोटल पोजिटिभ छ। लिङचुम नियर गभर्मेन्ट स्कुलबाट एकजना, पाक्रुङ योक्समबाट एकजना, दोतकबाट एकजना। यो भयो तपाईँको वेस्टका। साउथको कुरा गर्नुपर्दा बेन टिमीबाट एकजना, नियर कोलकाता होटल नाम्चीबाट एकजना, राजग्राम नाम्चीबाट एकजना, त्यहाँदेखि तपाईँको भुटिया बस्ती नाम्चीबाट एकजना, नियर सनसाइन स्कुल नाम्ची एकजना, बिलो ब्लू मुन एन्टरप्राइज नाम्चीबाट एकजना, नियर पोस्ट अफिस राभङला एकजना, चिङ्गीथाङ एकजना, नियर सवाती गाउँ स्कुल सामसिङबाट एकजना, रेसीबाट एकजना, लोवर निया मान्जिङबाट एकजना। इस्ट रुरलको अन्डरमा हेर्नु पर्ने सिङताम निवासी एकजना, अप्पर पाचकबाट एकजना, नामिनबाट एकजना, नियर पिएचएससी राउते रुमदेखि एकजना, माङथाङ एबभ गभर्मेन्ट स्कुल एकजना, रुङदुङ रिनकबाट चारजना, तित्री बोटे रोराथाङ एकजना र तीनजना चाहिँ तपाईँको पुसब्याक केसेस, फेरि उहाँहरू आउनु भएको थियो, चेकमा सब पोजिटिभ आएर उहाँहरू वापस जानुभयो। र नर्थ सिक्किमको अन्डरमा लिङतेमबाट एकजना, एसटिएनएमको अन्डरमा डेभलपमेन्ट एरिया निवासी एकजना, आसाम लिङ्जेबाट एकजना, पान्दामबाट एकजना। सो 110 जना जो पोजिटिभ आउनु भएको छ हाम्रो आज, उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। आरटिपिसिआरमा 22 जना अनि ऱ्याटमा 85 जना, सिबिनेटमा तीनजना पोजिटिभ आउनु भएको छ। र हाम्रोमा दुर्भाग्यपूर्ण फेरि आज हामीले एउटा डेथ देखेको छ र यो हाम्रो 433वां डेथ, 433rd death हो। सो सिक्किममा हेर्नुहोस्, कोभिड आज सकेको छैन, कोभिडले ज्यान लिँदैछ, कन्टिन्यू लिइरहेको छ। यो महिना हाम्रो धेरै ज्यान लियो, तर उहाँ पनि एउटा ज्यान लिएको छ। र उहाँ एउटा 30 वर्षको महिला हुनुहुन्छ, लिङ्गी पायुङबाट 31 तारिकको दिन एडमिट हुनुभएको थियो भने 3 तारिक 3 बजेर 26 मिनट दिउँसो उहाँको मृत्यु घोषित भएको छ। त्यो डेथ डिक्लेयर भएको छ 3:26 पिएममा। अनि उहाँको कोमर्बिड कन्डिसन्स हेर्नु पऱ्यो भने उहाँलाई एउटा लङ डिजिज थियो, त्यसले गर्दा एकपट्टि लङ उहाँको काम गरेको थिएन भन्ने कुरा यहाँ हामीले स्पष्टीकरण हुँदैछ रिपोर्टबाट। सो यो त भोलिले गर्दाखेरि एउटा कोमर्बिड कन्डिसन भएकोले गर्दाखेरि उहाँको मृत्यु भएको छ। र यो भयो तपाईँको डेथको आँकडा। र अब म तपाईँको अगाडि भ्याक्सिनेसनको आँकडा राख्न चाहन्छु। र भ्याक्सिनेसन रिजल्ट तपाईँको राख्दाखेरि फर्स्ट डोज हाम्रोमा हिजो लगाउने चारजना मात्रै आउनुभयो, त्यसले गर्दा 5,28,668 जनाले भ्याक्सिन लगाइसक्नुभयो, त्यसले 102.25% हाम्रो कभर भएको छ। सेकेन्ड डोज लगाउने 10 जना, त्यसले गर्दा 4,88,880 जना, 94.56 कभरेज भएको छ। प्रिकसनरी डोजको कुरा गर्नु भने 133 जनाले हिजो लाउनु भयो, 25,031 जनाले लगाइसक्नुभयो। फर्स्ट डोजको हाम्रो 15देखि 18 वर्षको नानीहरूको कोभ्याक्सिन लागेको कुरा गर्नुपर्दा बिचको 38 जना लगाएर 31,620, 77.12% हाम्रो कभरेज भएको छ। र सेकेन्ड डोज हाम्रो 132ले लाउँदा 1,680 जनाले टोटल आज सिक्किममा लगाइसकेको छ र भ्याक्सिन लगाइरहेको छ। अघि मैले आरम्भमै यो बुलेटिनको भनिसकेको छु कि तपाईँले के गर्नुपर्ने, कसो गर्नुपर्ने, हाम्रो कहाँनिर अलिकति हामी पछि नै छौँ भनेर भ्याक्सिनेसनमा, त्यसको लागि तपाईँलाई भनिसकेको छ र तपाईँले त्यो लगाएर फलो गरिदिनुहोस्। र सेकेन्ड डोजमा पनि यो हाम्रो अझै पर्सेन्टेज 94मा साढे 94.5 जस्तोमा अड्किरहेको छ। यसमा पनि तपाईँले एकचोटि आफ्नो भ्याक्सिनेसन चेक गरेर तपाईँहरू आइदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। र सबैजनालाई यो नै हामी तपाईँहरूलाई एउटा अपिल गर्न चाहन्छु हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट कि कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसितले फलो गरिदिनुहोस्, मास्कको सही प्रकारले प्रयोग गर्ने, हात धुने, सोसियल डिस्टेन्सिङ भन्ने कुरा सबै कुराहरू, सिम्टोमेटिक भने टेस्ट गर्नुपर्ने, प्राइमेरी कन्ट्याक्टले पनि गएर टेस्ट गर्नुपर्ने सबै कुराहरू तपाईँले याद गरिदिनुहोस्। र एउटा असल नागरिकको रूपमा कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरेर आफूलाई आफूलाई सुरक्षित राख्नुहोस्, किनभने तपाईँ सुरक्षित छ तपाईँ घर परिवार सुरक्षित बस्छ र घर परिवार सुरक्षित बस्छ भने हाम्रो गाउँ समाज सुरक्षित बस्छ अनि गाउँ समाज हामी सबैजना सुरक्षित राख्न सक्यो भने हामी सबैले मिलेर हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई नै हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।